सीम्याट सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्टको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भने हजुरलाई थाहा होला, त्यसको पाठ्यक्रम अन्तर्गत हजुरको क्वान्टिटेटिभ एनालाइसिस पढ्नु पर्दो रहेको छ र क्वान्टिटेटिभ एनालाइसिस अन्तर्गत हजुरलाई युनिटरी मेथड पढ्नु पर्दो रहेको छ, किनकि तपाईँको एक्जामिनेसनको पोइन्टले धेरैभन्दा धेरै हजुरको महत्त्वपूर्ण नै छ। र आज म हजुरको माझमा युनिटरी मेथडको पार्ट 1 लिएर उपस्थित भइसकेको छु। प्रश्न नम्बर 1 हजुर अलिकति ध्यान दिएर हेर्नुहोस्। कुनै पनि प्रश्न हजुरको गाह्रो हुँदैन। हजुरलाई के गर्नु पर्दो रहेको छ, राम्रोसँग मात्र बुझ्नु पर्दो रहेको छ। यदि हजुर राम्रोसँग बुझेर पढ्नुहुन्छ भने, तपाईँ यतिसम्म पढिसक्नु भएको छ भने यो टेस्ट पनि हजुरको लागि केही पनि छैन। मात्र अलिकति ध्यान दिएर हजुरलाई के गर्नु पर्दो रहेको छ, पढ्नु पर्दो रहेको छ। साथै सबै विद्यार्थी भाइ बहिनीहरूलाई हामीहरू यो भन्न चाहन्छौँ कि यदि तपाईँ 12 पास, ब्याचलर पास वा मास्टर पास हुनुहुन्छ भने हजुरलाई प्राइभेट ब्याङ्कको एक्जाम प्रिपरेसन क्लास गर्नु छ भने नितन एजुकेसन इन्स्टिट्युटमा कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ। तपाईँको एसिस्टेन्स लेभलको मूल्य कति रहेको छ? 3000 छ भने म्यानेजमेन्ट ट्रेनिङ को तपाईँ क्लास गर्नुहुन्छ भने 4000 पर्छ। एसिस्टेन्स लेभलमा हजुरलाई junior assistant, training assistant, training customer assistant, junior teller, teller, customer service associate, training customer associate तपाईँको छ भने अन्य पनि तपाईँको जुन एसिस्टेन्स लेभलको तपाईँको जुन हुन्छ त्यो सबै समावेश हुन्छ। म्यानेजमेन्ट ट्रेनिङको तपाईँ कोर्स जोइन गर्नुहुन्छ भने एसिस्टेन्स लेभलको पनि तपाईँको त्यसमा समावेश हुन्छ भने तपाईँको म्यानेजमेन्ट ट्रेनिङको पनि त्यसैमा समावेश हुन्छ। साथै हजुरलाई हामीहरू के के प्रोभाइड गर्छौँ भने तपाईँलाई रेकर्डेड भिडियो मिल्छ। तपाईँ रेकर्डेड भिडियोलाई जुनसुकै बेला पनि आफ्नो घरमा बसी बसी पढ्न सक्नुहुँदो रहेछ भने साथै हामीहरू हजुरलाई पिडिएफ नोट्स पनि प्रोभाइड गर्छौँ। पिडिएफ नोट्सलाई कपीमा तपाईँ लेखेर वा प्रिन्ट गरेर पढ्न सक्नुहुँदो रहेको छ। साथै लाइभ क्लास पनि हजुरको हुन्छ। लाइभ क्लासमा आएर हजुरलाई जे समस्या हुन्छ तपाईँ त्यो सोधेर पढ्न सक्नुहुँदो रहेको छ। साथै हजुरलाई रिटन एक्जामिनेसन साथमा हामीहरू इन्टरभ्यूको पनि प्रिपरेसन गराउँछौँ। भनेको हजुर रिटनमा पास भइहाल्नुहुन्छ भने इन्टरभ्यूको पनि हामीहरू प्रिपरेसन गराइदिन्छौँ। हजुरलाई कुनै पनि प्रकारको टेन्सन लिनु पर्दैन। साथै म हजुरलाई प्राइभेट ब्याङ्कको भ्याकेन्सी कुन बेला खुल्छ, कहिले आउँछ, एक्जाम कहिले हुन्छ, सर्ट लिस्टिङ कुन बेला हुन्छ र तपाईँको रिजल्ट कब आउँछ, त्यो सबै कुराको बारेमा हामीहरू हजुरलाई इन्फर्मेसन दिइहाल्छौँ भने हजुरलाई फर्म भर्न आउँदैन भने हजुरको फर्म पनि हामीहरू भरिदिन्छौँ। अन्य जानकारीको लागि तपाईँको यहाँ वाट्सएप नम्बर छ +9779764761428मा कन्ट्याक्ट गरी हजुर अन्य जानकारी लिन सक्नुहुँदो रहेको छ। प्रश्न नम्बर 1 मा हेर्नुहुन्छ भने तपाईँको यो प्रश्नमा दुईटा पात्र रहेका छन्, एउटा ए र अर्को तपाईँको बी रहेको छ। दुवैजना मिलेर हजुरले 20 दिनमा काम कम्प्लिट गरिरहेका छ भने एले तपाईँले काम गरिरहेको छ भने एले तपाईँको एक्लै काम 30 दिनमा कम्प्लिट गरिरहेको छ र अब बीले त्यो एक्लै काम गर्छ भने कति दिनमा कम्प्लिट गर्छ भनिरहेको छ। तपाईँ यो प्रश्न धेरैभन्दा धेरै सजिलो नै रहेको छ। त्यसै कारण हजुरलाई के गर्नु पर्दो रहेको छ, टेन्सन लिनु पर्दैन, मात्र ध्यान दिएर हजुरलाई के गर्नु पर्दो रहेको छ, पढ्नु पर्दो रहेको छ। सबैभन्दा पहिला तपाईँको यहाँ के गर्नु पर्दो रहेको छ, ए प्लस बी लेखे। मैले यहाँ ए प्लस बी किन लेखे, किनकि तपाईँको 20 दिनमा जुन काम कम्प्लिट भइरहेको छ त्यो दुवैजना मिलेर गइरहेका छन्। ए र बी दुवैजना मिलेर काम कम्प्लिट गरिरहेको छ भने मैले त्यहाँ के लेखेँ, ए प्लस बी लेखेँ। त्यसपछि यहाँ तपाईँको एले एक्लै काम गरिरहेको छ भने त्यसो कारण मैले एलाई यहाँ एक्लै लेखिसकेको छु। त्यस्तै गर्दा हामी टाइमलाई यहाँ सर्टकटमा टी, त्यसपछि वर्क, त्यसपछि हामी के हुन्छ यहाँ इफिसियन्सी। अब तपाईँले यहाँ लेख्नु पर्दो रहेको छ। टाइम तपाईँको दिनमा दिएको छ भने 20 दिनमा तपाईँको दुवैजना मिलेर काम कम्प्लिट गरिरहेको छ भने 30 दिनमा तपाईँको एले एक्लै काम कम्प्लिट गरिरहेको छ। यतिसम्म तपाईँ बुझिसक्नु भएको छ भने अब हजुरलाई वर्क निकाल्नु पर्दो रहेको छ। वर्क हजुरलाई कसरी निकाल्नु पर्दो रहेको छ? अब दुवैको तपाईँको यहाँ हेर्नुहुन्छ भने टाइम दिएको छ ए प्लस बी को र ए को दिएको छ भने हजुरलाई वर्क निकाल्न सजिलो हुन्छ। के गर्नु पर्दो रहेको छ, दुवैको हजुरलाई एलसिएम लिनु पर्दो रहेको छ। यदि तपाईँ दुवैको एलसिएम लिनुहुन्छ भने दुवैको एलसिएम तपाईँ कति आइसक्यो, 60 आइसक्यो। दुवैको एलसिएम जब तपाईँ 60 लिएर आइसक्नु भएको छ भने अब तपाईँलाई त्यो के भइसक्यो, वर्क भयो। तपाईँको अब वर्क भयो भने हजुरलाई इफिसियन्सी निकाल्नु पर्दो रहेको छ। इफिसियन्सीको हजुरको फर्मुला के रहेको छ, वर्क बाई तपाईँको टाइम। अब ए प्लस बी को तपाईँको वर्क कति छ, 60 छ। 60 डिभाइडेड बाई 20 गर्नुहुन्छ भने तपाईँको कति आउँछ इफिसियन्सी, 60 डिभाइडेड बाई 20 गर्नुहुन्छ भने इफिसियन्सी तपाईँको 3 आयो। अब यहाँ तपाईँको 60 डिभाइडेड बाई 30 गर्नुहुन्छ भने इफिसियन्सी कति आयो, 2 आयो। अब हेर्नुहोस् तपाईँको ए प्लस बी ले मिलेर तपाईँको एक दिनमा कतिवटा काम गरिरहेका छन्, तपाईँको जुन इफिसियन्सी आएको छ त्यो एक दिनको काम हो, 3वटा काम।
60 काम मध्ये तपाईको ए प्लस बी ले एक दिनमा 3 वटा काम गरिरहेको छ भने ए ले एक दिनमा तपाईको 2 वटा काम गरिरहेको छ। त्यसै कारण 30 दिनमा त्यसले 60 वटा काम कम्प्लिट गरिरहेको छ। अब प्रश्न तपाईको के सोधिरहेको छ भने बी ले तपाईले एक्लै काम गर्छ भने त्यो काम कति दिनमा कम्प्लिट गर्दो रहेको छ भनेको बी को तपाईको जब टाइम निकाल्नु छ भने वर्क बाई हजुरको इफिसियन्सी यहाँ बी को थाहा हुनु पर्दो रहेको छ। टोटल वर्क तपाईको कति छ? टोटल वर्क तपाईको 60 छ। अब इफिसियन्सी बी को हामीहरूलाई थाहा छैन, बी को इफिसियन्सी हामीहरू कसरी निकाल्छौँ? हेर्नुहोस्, ए प्लस बी को इफिसियन्सी कति छ? 3 छ र ए को इफिसियन्सी तपाई कति छ? 2 छ। अब ए प्लस बी बाट तपाईको ए को इफिसियन्सी घटाइदिनुहुन्छ भनेको 3 माइनस तपाई 2 गरिदिनुहुन्छ भने तपाईको कति आइहाल्छ? 1 आइहाल्छ। भनेको 60 बाई 1 भयो भने तपाईको एन्सर कति आयो? तपाईको 60 डेज। बी ले एक्लै काम गर्छ भने तपाईको त्यो काम कति दिनमा कम्प्लिट गरिदिन्छ? बी ले एक्लै काम गर्छ भने तपाईको त्यो काम 60 दिनमा कम्प्लिट भइरहेको छ। कति दिनमा कम्प्लिट भइरहेको छ? 60 दिनमा कम्प्लिट भइहाल्छ। तपाई एक पटकमा प्रश्न तपाईले सल्भ मैले गरेर बुझ्नु भएन भने भिडियोलाई फेरि तपाईको सुरुबाट हेर्नुहोला र राम्रोसँग बुझ्न कोसिस गर्नुहोला। त्यस्तै गर्दा प्रश्न नम्बर तपाई 2 हेर्नुहोस्। प्रश्न नम्बर 2 तपाईको प्रश्न नम्बर 1 भन्दा टोटली तपाईको डिफरेन्ट नै रहेको छ। प्रश्न नम्बर तपाईको 2 मा के भनिरहेको छ? Food sufficient to 18 soldier for 50 days will be sufficient to 27 soldier for how many days? मतलब तपाईको यदि कुनै पनि तपाईको जुन रहेको छ, तपाईको यहाँ ठाउँ रहेको छ, तपाईको त्यो ठाउँमा 18 जना सोल्जर हुनुहुन्छ र 18 जना तपाई सिपाहीलाई त्यो खाना जब खुवाउनुहुन्छ भने 15 दिन जान्छ। 18 सिपाहीलाई तपाई त्यो खाना खुवाउनुहुन्छ भने 15 दिन जान्छ भने तपाईको अब त्यही खाना तपाई जब 27 जना सिपाहीहरूलाई खुवाउनुहुन्छ भने त्यो खाना कति दिन जान्छ भने तपाईको प्रश्न सोधेको छ। भनेको प्रश्न नम्बर 1 र प्रश्न नम्बर 2 तपाईको टोटली डिफरेन्ट रहेको छ भने दुवैमा तपाईको बेग्लै बेग्लै लजिक लगाउनु पर्दो रहेको छ, किनकि तपाईको फरक छ। अब हेर्नुहोस्, तपाईको यहाँ सोल्जर भनेको तपाईको ह्युमन रिलेटेड रहेको छ भने तपाईलाई यहाँ सोल्जरको सट्टामा तपाईको वर्कर, स्टुडेन्ट जे पनि दिन सक्दो रहेको छ भने यसलाई हामी पीले डिनोट गर्छौँ र यसलाई हामी डीले डिनोट गर्छौँ, किनकि तपाईको डेज रहेको छ, डेजलाई हामी डीले। अब हेर्नुहोस्, यहाँ तपाईको P1 भयो, यहाँ तपाईको D1 भयो। अब तपाईको यहाँ P2 के रहेको छ? दिएको छ, तर तपाईलाई D2 के गर्नु छ यहाँ निकाल्नको लागि भनेको छ। फर्मुला हजुरलाई यहाँ एप्लाई गर्नु पर्दो रहेको छ। P1 into D1 is equal to, त्यस्तै गर्दा P2 into यहाँ D2 छ। P1 कति छ? 18, D1 कति छ? 15 भइसक्यो। P2 यहाँ कति छ? 27 इन्टु हजुरलाई D2। अब हजुरलाई यहाँ के गर्नु पर्दो रहेको छ? काट्नु पर्दो रहेको छ। यहाँ काट्नुहुन्छ भने तपाईको अब यहाँ कसरी कट्दो रहेको छ हेर्नुहोस्। 9 को टेबल तपाई 3 सम्म पढ्नुहुन्छ भने 9 को टेबल तपाई 2 सम्म पढ्नुहुन्छ र 3 को टेबल तपाई कतिसम्म पढ्नुहुन्छ भने 5 सम्म पढ्नुहुन्छ भने 15 भइहाल्छ। भनेको स्पष्ट रूपले यहाँ हेर्नुहुन्छ भने 2 इन्टु 5 is equal to के भइसक्यो? D2 भयो। भनेको D2 को तपाईको भ्यालु कति आयो? 10 डेज। अब हेर्नुहोस्, तपाई त्यो खाना 27 जना सोल्जरलाई खुवाउनुहुन्छ भने कति जान्छ? तपाईको त्यो खाना 10 दिन जान्छ। प्रश्न नम्बर 1 र प्रश्न नम्बर तपाईको 2 टोटली डिफरेन्ट थियो। अब प्रश्न नम्बर तपाई 3 हेर्नुहुन्छ भने प्रश्न नम्बर 3 तपाईको प्रश्न नम्बर 2 जस्तै छ, तर अलिकति फरक र जटिल खालको रहेको छ। प्रश्न नम्बर 3 मा तपाईले यहाँ के भनिरहेको छ? एउटा होस्टल छ र त्यो होस्टलमा 40 जना विद्यार्थीलाई यदि तपाई खाना खुवाउनुहुन्छ भने 60 दिन जान्छ। पछि गएर 40 जना विद्यार्थीमध्ये 10 जना विद्यार्थीले यदि त्यो होस्टल छाड्यो भने अब त्यो खाना कति दिन त्यो होस्टलमा जान्छ त्यो कुरा सोधिरहेको छ। भनेको त्यो खाना तपाई कति दिनसम्म तपाईको छाडेको विद्यार्थी मध्ये तपाई जुन बाँकी हुनुहुन्छ त्यसलाई खुवाउन सक्नुहुँदो रहेको छ। यहाँ स्पष्ट रूपमा हेर्नुहुन्छ भने तपाईको P1 र तपाईको D1 is equal to P2 र हजुरलाई D2 को नै फर्मुला लगाउनु पर्दो रहेको छ। अब यहाँ हेर्नुहुन्छ भने P1 तपाईको यहाँ कति छ? 40 छ र तपाईको D1 तपाईको 60 भयो। अब हजुरलाई यहाँ P2 निकाल्नु पर्दो रहेको छ। P2 को प्लेसमा तपाईलाई यहाँ एक्ज्याक्ट नम्बरमा नदिइकन तपाईलाई मात्र भनेको छ कि 10 जना विद्यार्थीले छाडिसकेका छन्। भनेको P1 मा तपाईको कति छन्? 40 जना छन्। अब P2 को लागि तपाई 10 माइनस गरिदिनुहुन्छ भने 30 भयो। यहाँ कति आइसक्यो? यहाँ 30 जना विद्यार्थी बाँकी हुनुहुन्छ, किनकि 40 जना मध्ये 10 जना छाडिसक्नु भएको छ होस्टल। अब हजुरलाई D2 यहाँ निकाल्नु छ। 30 ले तपाई मतलब 60 काट्नुहुन्छ भने 2 ले कट्यो, बाँच्यो तपाईको यहाँ कति? तपाईको यहाँ D2 is equal to 40 into 2 गर्नु पर्दो रहेको छ भने कति आयो? यहाँ आयो 80।
भनेको बाँकी जुन विद्यार्थी हुनुहुन्छ 30 जना, त्यो खाना यदि खानुहुन्छ भने त्यो खाना कति दिनको लागि जान्छ? त्यो खाना 80 दिनको लागि जान्छ। र अप्सन नम्बर तपाईँको बीमा छ, के गर्नु पर्दो रहेको छ? हजुरलाई त्यसमा टिक मार्क लगाउनु पर्दो रहेको छ। त्यस्तै गर्दा अब प्रश्न नम्बर तपाईँ के गर्नु पर्दो रहेको छ? प्रश्न नम्बर तपाईँको यहाँ 3 देखि डाइरेक्ट यहाँ हामीहरूको 5 आइसकेको छ, तर यो 5 होइन हजुरको, यहाँ के हो तपाईँको 4। प्रश्न नम्बर तपाईँको के हो? यो प्रश्न नम्बर हजुर 4 रहेको छ, मिस्टेकली टाइप भइसकेको छ 5। अब प्रश्न नम्बर तपाईँ यहाँ 4 हेर्नुहुन्छ भने प्रश्न नम्बर 4 मा यहाँ हेर्नुहोस्, यहाँ के भनिरहेको छ? पीले तपाईँको काम गरिरहेको छ, पीले तपाईँको त्यो काम 18 दिनमा कम्प्लिट गर्छ र तपाईँको क्यू जुन रहेको छ पी भन्दा 50% बढी इफिसियन्सी छ भने अब क्यूले एक्लै कति दिनमा काम कम्प्लिट गर्छ? हेर्नुहोस् यहाँ के भयो, यहाँ पी भयो, यसरी हामीहरू यहाँ क्यू लेखिदिए। अब यहाँ इफिसियन्सी 1 तपाईँको यहाँ टाइम 1 तपाईँको इफिसियन्सी 2 र यहाँ T2 भयो। अब पीले 18 दिनमा काम कम्प्लिट गरिरहेको छ, यो कुरा दिएको छ, तर T2 तपाईँले यहाँ निकाल्नको लागि भनेको छ। तपाईँको क्यू पी भन्दा 50% बढी इफिसियन्सी छ भनेको क्षमतावान छ। अब यसको मैले इफिसियन्सी यहाँ 100 माने भने यसको मैले 150 माने, किनकि पी भन्दा यहाँ जुन छ क्यू 50% बढी छ भने प्लस मैले 5 गरिदिएँ, 50 गरिदिएँ। किन मैले प्लस 50 गरेँ? किनकि तपाईँको 100 को तपाईँको 50% निकाल्नुहुन्छ भने तपाईँको 50 हुन्छ भने 100मा यहाँ 50 जोडिदिनुहुन्छ भने कति हुन्छ? 150 हुन्छ। अब यहाँ पनि हजुरको फर्मुला एउटा लगाउनु पर्दो रहेको छ, सजिलो नै फर्मुला छ। E1 into T1 is equal to यहाँ के छ? E2 into T2 छ। E1 तपाईँको कति छ? यहाँ 100 छ, इन्टु 18 is equal to कति भयो? 150 इन्टु T2। अब हजुरलाई यहाँ के गर्नु पर्दो रहेको छ? काट्नु पर्दो रहेको छ। हेर्नुहोस् यहाँ कसरी तपाईँको अब यहाँ कट्छ। यहाँ यो जिरो गयो, यहाँ यी जिरो गइसक्यो र तपाईँको यहाँ हेर्नुहुन्छ भने 5 को टेबल 3 सम्म र 5 को टेबल तपाईँको 2 सम्म र यहाँ 3 को टेबल तपाईँ कतिसम्म पढ्नुहुन्छ भने 3 को टेबल तपाईँ 6 सम्म पढ्नुहुन्छ भने कति भइहाल्छ? 3 को टेबल तपाईँ 6 सम्म पढ्नुहुन्छ भने 18 भइहाल्छ। भनेको 2 इन्टु 6 is equal to कति भयो? T2 भनेको T2 को भ्यालु तपाईँको यहाँ कति आइसक्यो? 12 डेज। कति डेज आयो? 12 डेज आयो। अब यहाँ हेर्नुहुन्छ भने क्यूले एक्लै काम कम्प्लिट गर्छ भने कति दिनमा कम्प्लिट गरिदिन्छ? 12 दिनमा कम्प्लिट गरिदिन्छ। प्रश्न नम्बर तपाईँको यो 5 छ, तर मिस्टेकली 6 टाइप भइसकेको छ। हेर्नुहोस् ए यहाँ जुन छ 20% लेस क्षमतावान छ, ए यहाँ जुन छ 20% तपाईँको लेस क्षमतावान छ बी भन्दा भने एले यदि तपाईँको जुन छ यहाँ 15/2 डेजमा काम कम्प्लिट गरिदिन्छ भने बीले अब कति दिनमा काम कम्प्लिट गर्छ, यो कुरा हजुरलाई के गर्नु पर्दो रहेको छ? यहाँ निकाल्नु पर्दो रहेको छ। यहाँ हेर्नुहोस् यहाँ ए भयो, त्यस्तै गर्दा यहाँ के भइसक्यो तपाईँको यहाँ बी भइसक्यो, यहाँ E1 भयो, यहाँ T1 भयो, यहाँ E2 भयो, यहाँ के भइसक्यो? T2 भयो। अब मैले यसको इफिसियन्सी जब 100 माने भने यसको इफिसियन्सी 80 माने, किनकि ए जुन छ तपाईँको बी भन्दा तपाईँको 20% कम क्षमतावान छ, 20% लेस इफिसियन्सी छ र 100 को 20% 20 हुन्छ भने 100मा तपाईँलाई 20 माइनस गर्नु पर्दैछ भने 80 आउँछ। अब एले जुन छ 15/2 डेजमा काम कम्प्लिट गरिदिन्छ, तर तपाईँको बी को निकाल्नु पर्दो रहेको छ। अब यहाँ हेर्नुहुन्छ भने तपाईँको यहाँ जुन छ डाइरेक्ट मैले यहाँ फर्मुला त हजुरलाई सबैजनालाई थाहा नै होला, यहाँ मैले डाइरेक्ट यहाँ लेखिदिएँ। अब यहाँ के भयो? 100 इन्टु के गर्नु पर्दा? T2 गर्नु पर्दो रहेको छ। यहाँ गर्नुहुन्छ भने तपाईँको यो कतिले कटिसक्यो? 40ले कटिसक्यो र यहाँ के बाँच्यो? 40 इन्टु 15 डिभाइडेड बाई के भयो? 100 is equal to T2 भयो। अब यो जिरो तपाईँको यो जिरो गइसक्यो र यहाँ हेर्नुहुन्छ भने अब बाँच्यो कति? T2 is equal to 4 into 15 divided by 10 र 5 को टेबल तपाईँ 2 सम्म र 5 टेबल 3 सम्म र यहाँ हेर्नुहुन्छ भने तपाईँको यहाँ 2 भनेको 2 इन्टु 3 कति दिन आयो? 6 डेज। बीले कति दिनमा काम कम्प्लिट गरिदिन्छ? बीले तपाईँको काम 6 दिनमा कम्प्लिट गरिदिन्छ। आजको फ्री क्लासको यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै नितन एजुकेसनल इन्स्टिट्युटबाट प्रिमियम क्लास लिन चाहनुहुन्छ प्राइभेट ब्याङ्कको भने वाट्सएप नम्बर छ +977976476142 8मा कन्ट्याक्ट गर्न पाइ नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद।